अब हिजोको विषयको कुरो अब हेर्दाखेरिमा यहाँहरू अब आउनुभएको थियो वडा नम्बर 17 को अब कार्यालयमा वडाध्यक्षज्यूलाई ज्ञापन पत्र बुझाउने भन्ने विषयको थियो। तर त्यस
मेरो नाम चाहिँ छ यहाँ, तर मेरो नाम कुमार राई, तर लिम्बू ए श्रेष्ठ लेखेको छ। त्यो चाहिँ अब होइन, अब त्यो चाहिँ जेसुकै होस्, हामीले केही छैन।
छैन, थाहै छैन, सरसल्लै भएको छैन र टोटल टिएलओलाई मुछेर चाहिँ नि यसरी विज्ञप्ति निकाल्न पाइँदैन।
जति पनि अब अधुरो कामहरू पुरा गर्दै जाने भनेर भन्ने मेरो चाहिँ अरू अब उहाँले भनिसक्नुभयो।
बेइज्जत र यस्ता खालको बदनाम कसैले कसैमाथि गर्नु हुँदैन। यो टोल विकास संस्थाको मिटिङ अहिले नबोलाएको हुन्थ्यो वडाले भनेदेखि आज बेलुका 4 बजेसम्ममा हामीले एउटा विज्ञप्ति लिएर आउनको लागि मैले तयार गरिसकेको थिएँ।
जिल्ला सरले भने जस्तो यसको जवाफ चाहिँ सबै 41वटा हाम्रो आधिकारिक टोल विकास संस्था त छैन, 38-38 वटा होला, उहाँले बढाएर।
मात्रै गरिरहेको छ। अनि यस्तालाई सहयोग पनि म चाहिँ गर्दिनँ पनि, त्यो वाहियात भन्छु म चाहिँ। यस्ता यो अहिले सामाजिक सञ्जाल भनेको छ, हग्न गएको छ, बुढीलाई पनि देखाएको छ, कता गएको छ। यो सामाजिक सञ्जाल यति गलत काम गरिरहेको छ।
गतिविधिमा चाहिँ हामीलाई खबर भएन र होइन, र उहाँले भने जस्तै खबर नै भएन, कहाँबाट थाहा पाउनु र कहाँ।
अध्यक्ष हो, रिपिङ सङ्गम टोलको अब अध्यक्ष हो। मलाई त न त अब फोन आयो, न कहीँबाट चिठी पत्र आयो, न कहीँबाट अब कहीँबाट पनि आएन, जानकारी नै भएन। अनि त्यसो हुँदाखेरिमा त्यो भएको हुँदाखेरिमा अब सबैको त्यसरी सहमतिमा जानु पर्थ्यो भनेदेखि त एउटा न एउटा चाहिँ अब जानकारी आउनु पर्थ्यो, फोन गर्नु पर्थ्यो, केही गर्नुपर्ने थियो। तर अब अहिलेको यो विगतदेखिको धरानमा विकास नभएको विषयको कुरो म अब धेरै त बोल्न अब पर्दैन, यहाँहरूले अब मेरो बोल्ने आवश्यकता पनि पर्दैन, तर अलिकति थोरै चाहिँ अब मैले जोड्न चाहेँ। यहाँको अहिले विकास नभइरहेको यो कुरा सम्पूर्ण धरानवासीलाई अब अवगत छँदैछ। तर त्यो के हो त भन्दाखेरिमा मेयरज्यू र वडाध्यक्षज्यूहरूको भिन्न भिन्नै अन्तर सङ्घर्ष, अन्तर्विरोधको कारणले गर्दा अब कहीँ पनि भएको छैन। र भोलिको दिनमा नै उहाँहरूको सहमति भएर चाहिँ हो भने अब विकास हुन्छ। भोलि पनि अब यस्तै हो भनेदेखि चाहिँ अब त्यो सम्भवै छैन। र हिजोको जुन प्रक्रियाले गर्दाखेरि त झन् अझै अब यस विषयमा सहमति हुने त होइन, झन् टाढो हुने जस्तो अब सम्भावना देखेँ मैले। किन भनिएको छ भने त्यहाँ अब कतिजना टिएलओको आउनु भएको थियो, तर म चाहिँ थिइनँ भनेपछि उहाँहरूले भन्नुभयो अब यहाँ वडा अध्यक्षज्यूलाई दबाब दिनुभयो। दबाब दिएको विषयमा अब त्यो जुन दिनुभएको थियो होइन, उहाँलाई अब कालो मुसो दस्ने दल्ने के के भन्ने होइन, अब त्यो उहाँहरूले अब भनेर मात्रै चाहिँ अब हुने जस्तो लागेन। उहाँलाई कालो मुसो दलेरै मात्रै फेरि विकास चाहिँ हुँदैन है। सम्भव मतलब सहमति र सहकार्यबाट अगाडि बढेन भने उहाँलाई कालो मुसो दल्दा पनि अब विकास हुँदैन, उहाँलाई पाता फर्काएर कुटे पनि विकास चाहिँ हुँदैन। सहमति चाहिँ हुनु पर्यो पहिलो कुरो। मेयर र के अरे वडाध्यक्ष बिचको चाहिँ त्यो जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यसो भएको हुँदाखेरिमा त्यो भएन भने अब हुँदैन नै। र अब त्यो विषयमा अब त्यति नै भयो। र मेरो नाम जोडिएको हुँदाखेरिमा यहाँ अलिकति सरसर्ती हेरेँ आएर अब 41 टिएलओ मध्येको अब टोल विकास समितिको नाम लिस्ट त्यहाँ छ कि छैन भनेर हेरेँ। एक त नाम लिस्टै छैन। नाम लिस्ट हुँदाखेरि त अथवा रेलवे टोल विकास संस्था भनेर लेख्नु पर्थ्यो, त्यहाँ अध्यक्ष नभए नि अरू कसैले सही गरेको हुनुपर्थ्यो, त्यो देखिनँ। अनि मैले मेरो टोलको हेरेँ, रिपिङ सङ्गम टोल छ भनेर हेरेको त्यो पनि छैन। अनि अब त्यहाँबाट अब त्यो लेखेर मेरो नाम लगाएर अरू कसैले अब हस्ताक्षर गरेको थियो भने त्यो अब त अब आधिकारिक हुँदै हुँदैन, त्यो त अब होइन गिर्दै भइहाल्थ्यो। र अर्को कुरो, मेरो टोलबाट अध्यक्ष नभइकन पनि मेरा टोल विकासको कोही आएर गरेको छ कि भने त्यो पनि मैले अहिलेसम्म चाहिँ पत्ता लगाउन सकिनँ। तर त्यो छ भने पनि त्यो आधिकारिक हुँदैन। त्यो किन आधिकारिक हुँदैन भने अब टोल विकासलाई अब जानकारी नभइकन गरेको कुराहरू चाहिँ कामहरू हुन्छ जस्तो मलाई लाग्दैन है। अनि त्यसो भएको हुनाले हिजोको जुन जे जतिबाट त्यो चाहिँ अब मान्य हुने लागेन मलाई, त्यसको चाहिँ अब विरोधमै म छु, त्यसको अब विरोध गर्दछु। हस् त, धन्यवाद।
टाढो भए पनि बा कतै होइन, हाम्रो अध्यक्षज्यूहरूले पो गरे कि नामहरू पनि लिपा कि भत्ती कि भनेर चाहिँ मैले लेखेर चासो दिएँ। तर अहिले मैले यहाँ आउँदाखेरि मैले मेरो नाम चाहिँ छ यहाँ, तर मेरो नाम कुमार राई, तर लिम्बू ए श्रेष्ठ लेखेको छ। त्यो चाहिँ अब होइन, अब त्यो चाहिँ जेसुकै होस्, हामीले केही छैन। त्यसले गर्दाखेरि यसमा चाहिँ हामी के भन्न चाहन्छौँ भने होइन, सबैभन्दा हामीले विकास चाहिएको होइन, विकास हामीले हाम्रो अध्यक्षज्यूले गर्नै भएको छ, गरि नै राख्नु भएको छ, हामीले सन्तुष्टि छ, अझै पनि गर्नुहुन्छ भनेर आशा छ। तर यो नाना तरिकाको यस्तो मिडियाहरू लिएर यस्तो फेसबुकतिर हाल्नु, हाम्रो टोल विकास संस्थाको नामहरू जोड्नु, यो चाहिँ अलिकति मलाई पनि राम्रो नलागेको हुनाले म पनि यहाँ अलिकति सहभागी भएको। धन्यवाद।
न्युजको बारेमा
अध्यक्ष
जानकारी आयो आएन।
अब हिजोको त्यो घटनालाई लिएर 41वटा चाहिँ टिएलओलाई मुछेर त्यो चाहिँ कसैलाई जानकारी पनि नभएको अहिलेसम्म होइन। अब त्यो देख्दाखेरि हामीले चाहिँ अब सबैलाई मुछेर यसरी विज्ञप्ति निकाल्न पाइँदैन थियो, त्यसलाई कारवाही गर्नुपर्ने हो कि होइन? सबैलाई एउटै खातामा हाल्नु त पाइँदैन नि त। नेवालाई केही कुरोमा चित्त बुझेन अथवा कसैले उचालेर उचालिएर आएको हो कि, त्यसमा सबैलाई अहिलेसम्म जानकारी नै छैन, थाहै छैन, सरसल्लै भएको छैन र टोटल टिएलओलाई मुछेर चाहिँ नि यसरी विज्ञप्ति निकाल्न पाइँदैन र हाम्रो टोलबाट त्यो खालको चाहिँ नि सहमति सहकार्य त्यसमा कोही भएकै छैन, त्यसको घोर भर्त्सना गर्दछौँ र मेरो दुई शब्द यति नै।
हो। अब यो सबै उहाँहरूले भनिसक्नुभयो, मैले पनि दोहोऱ्याइराख्नु छैन। भनिसकेको सेम सेम जति पनि अब अधुरो कामहरू पुरा गर्दै जाने मिलेर भन्ने मेरो चाहिँ र उहाँले भनिसक्नुभयो, म त्यति नै धन्यवाद।
नमस्ते, मेरो नाम लीलाबहादुर बुढाथोकी, धरान-१७ डाँडाघोपा नमुना मार्ग टोल विकास संस्था। यसमा यो एकदम आपत्तिजनक विषय छ र म हिजो यहाँ धरान थिइनँ पनि र राति फेसबुक हेरिसकेपछि मैले दुई चार ठाउँ टिएलहरूलाई मैले फोन गरेको छु। या मैले फोन गरेको टिएलहरू धेरै यहाँ उपस्थित हुनु पनि हुन्छ। यो गर्न खोजेको र गरेको के हो यो कुरा स्पष्ट भएन। आधिकारिक रूपबाट एउटा टोल विकास समितिमा 15 जना सदस्यमा धेरै राजनीतिक दल जोडिएको हुन्छ। यहाँ टिएलओको मात्रै विषय छैन र टोल विकास संस्थाको मात्रै विषय छैन। यहाँनिर विकासदेखि लिएर त्यहाँभित्रका संरचनादेखि लिएर राजनीतिक दलका विभिन्न व्यक्तिहरू पनि एउटा टोल विकास संस्थामा जोडिएका हुन्छन् र यसरी यस्तो खालको बेइज्जत र यस्तो खालको बदनाम कसैले कसैमाथि गर्नु हुँदैन। यो टोल विकास संस्थाको मिटिङ अहिले नबोलाएको हुन्थ्यो वडाले भनेदेखि आज बेलुका 4 बजेसम्ममा हामीले एउटा विज्ञप्ति लिएर आउनुको लागि मैले तयार गरिसकेको थिएँ। म अलिकति काम सकेर आउँछु, तयार गर्दै गर्नुहोस्। कतिवटा टोल विकास समिति भेला हुन्छ, 20 देखि 25 जना बेलुकासम्म विज्ञप्ति वडामा हामीले लगेर हाल्नुपर्छ र छानबिन हुनुपर्छ भनेर मैले बिहान पनि फोन घुमाएको छु एक दुई ठाउँ र हाम्रो सल्लाह सुझाव पनि भएको थियो। हाम्रो तारा खत्री मेमसँग पनि उहाँले पनि यो विषयमा घोर आपत्ति छ। मैले उहाँलाई पनि फोन गरेँ, हाम्रो भीम सरलाई पनि फोन गरेँ, सरलाई पनि एकजना भने पनि यहाँ चोकमा पनि आएर मैले भने एउटा कुरो के छ भने 41वटा टोल विकास संस्था उहाँको व्यक्तिगत कुनै रिसिपी थियो होला, कुनै राजनीतिक पाटो थियो होला, कुनै काहीँ पाटो थियो होला, उहाँको आफ्नो बाटो थियो होला, तर समग्र 41वटा टोल विकास समितिलाई बदनाम गराएर फड्को हान्नु त पाइँदैन नि। आज होइन उहाँले हामीले मागेको दिन जवाब दिनुपर्छ। अरू कुरो म धेरै बोल्न पनि छैन, जवाब चाहिन्छ हामीलाई। होइन भने 41वटा टोल विकास समितिको हामी भोलि दिनभरिमा कतिवटा टोल विकास समिति हुनुहुन्छ सबैजनाले खबर गरौँ। हामी वडामा दिन्छौँ, वडाले आधिकारिक जवाब दिन सकेन भने हामी 41वटा टोल विकास समितिले उहाँसँग हामी जवाब माग्नको लागि हामी तयारी हुनेछौँ र तयारी हुन्छौँ पनि र माग्छौँ पनि। उहाँले कहाँ गएर जवाब दिनुहुन्छ त्यसको लागि उहाँ पनि तयार हुनुपर्छ र वडाले पनि जवाब लिइदिनको लागि र हामीसँग र उहाँसँग जवाब लिनको लागि पनि कुनै उपाय अगाडि बढाउनको लागि अनुरोध गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्दै हवस् त, धन्यवाद।
सर, म भीम राई, सुन्दर नमुना बस्तीको सचिव।
हिजोको घटना परिघटनालाई हेर्दाखेरि साथीहरूको यो सरासर गलत नियत मनसाय। अहिलेसम्म चाहिँ जे जति टोल विकास संस्थाको प्रतिनिधित्व गरेर आउनु भएको छ, उहाँहरूको राय सल्लाह भन्दा पनि उहाँहरूको कुराहरू सुन्दाखेरि कुनै पनि टोल विकास संस्थालाई जानकारी नगराइकन दुई चारजना साथीहरूले खास गरी पनि नामै भन्दा गोविन्द श्रेष्ठ नेतृत्वमा आउनु भएको रहेछ। त्यो भनेको चाहिँ अब जिल्ला सरले भने जस्तो यसको जवाफ चाहिँ सबै 41वटा हाम्रो आधिकारिक टोल विकास संस्था त छैन, 35-38वटा होला। उहाँले बढाएर 41वटा बनाउनु भएको रहेछ। त्यो 41वटा टोल विकास संस्थालाई चाहिँ उहाँले जवाफ दिनुपर्छ, हामी जवाफ खोज्दैछौँ। यति मात्र मैले भने। धन्यवाद।
सबैलाई नमस्कार, मेरो नाम नगेन्द्र गुरुङ, आदर्श टोल विकास संस्था पटनाली। यो बारेमा हामी त झन् सर के थाहा पाउनु होइन, अब हामीलाई केही जानकारी पनि छैन। एकैचोटि भरे भिडियोमा हेऱ्यो, त्यो हेर्ने काम मात्रै गरिरहेको छ। अनि यस्ता लाइक साइक पनि म चाहिँ गर्दिनँ पनि, त्यो वाहियात भन्छु म चाहिँ। यस्ता यो अहिले सामाजिक सञ्जाल भनेको छ, हग्न गएको छ, बुढीलाई पनि देखाएको छ, कता गएको छ। सामाजिक सञ्जाल यति गलत काम गरिरहेको छ। अनि यहाँ अहिले आएर चाहिँ यस्तो फन्डा भइरहेछ धरानमा। हामी परबाट हेर्छौँ कि धरानको फन्डा, अनि यसो हेर्छु कोही बेला भारत क्षेत्रको वडा के मेयरहरूको पनि हेर्छु, धरानको मेयरहरूको पनि हेर्छु, कति चाहिँ तुलना गर्छु, बौद्धिकता कति रहेछ, बौद्धिकतासँग तुलना गर्छु म चाहिँ होइन। त्यस कारणले हाम्रो सत्रमा विकास नभएको होइन, भएको छ। म एउटा के भन्छु भने हामी सर्दुमा पुल नबनेको भए आज त्यहाँबाट काटेर आउन गाह्रो थियो। हिजो हामीले सङ्घर्ष गरेको थियौँ पुल बनाउँदा पनि, त्यो नेतृत्व हाम्रो वडा अध्यक्षज्यूकै नेतृत्वमा हामीले कति बस मान्छे ल्याएर त्यहाँ चाहिँ के अरे चक्रभट्टीदेखि लिएर कालाबन्जार चतरा हुँदै मान्छे ल्याएर त्यो पारेको थियौँ। यहाँ सङ्घर्ष गर्ने मान्छेहरू ती पुल भत्काउन भनेर लागेकै थियो। त्यस कारणले यस्ता कुराहरू छन्, विगतका चाहिँ बाटाका कुराहरू लगेर पुल भत्काउने कुराहरू समेत ती सङ्घर्ष गरेर नत्र पटनाले आज सर्दो पारीको टापु हुन्थ्यो। आज 17सँग जोड्ने चाहिँ यस्तो पुल भएको छ। हामीलाई त्यही हाम्रो ठुलो विकासै त्यही छ। विकासको नमुना नै हामीले हेर्ने भने सर्दोको पुल छ। उहाँको पहल कदमी नभइदिएको भए आज त्यो पुल चाहिँ ढिलो बन्थ्यो होला, समय आउँथ्यो होला, समय बन्थ्यो होला, तर छिटो बन्यो। त्यही छ। हामी पटनालीवासीलाई अरू चाहिँ विकास भइरहेको छ, हाम्रो बाटो आदि पिच भएको छ, ड्रेन बनाएको छ, हाम्रो ठुलो टोल पनि छैन, हामीमा त्यस्तो कुनै भेदभाव पनि छैन। हामी 4-5वटा टोल विकास छौँ, हामीमा कुनै त्यसमा त म भन्ने कुरा पनि छैन। हामी वडा सदस्य वडा अध्यक्षज्यूहरूलाई हामीले कुनै यहाँ चाहिँ दुविधा पनि राखेका छैनौँ। हाम्रो विकास आउँछ, विकास भनेको क्रमिक रूपमा हुन्छ। एकैचोटि चाहिँ यत्रो ठुलो वार्डमा चाहिँ वात्तै सबै चिज हामीसँग साधन स्रोत पनि छैन। त्यस कारणले हामी जतिखेर आउँछ त्यतिखेर विकास गर्छौँ भन्छु। त्यस कारणले म चाहिँ भन्न चाहन्छु, मेरो त्यो यो विज्ञप्तिमा कुनै छ भने पनि यो गलत धारणा राखेको छ, कसले गरेको हो त्यो मान्छेलाई चाहिँ सजायको भागीदार हुनुपर्छ भन्ने चाहन्छु। धन्यवाद।
नमस्कार, म वसुन्धरा राई, धरान 17 निर्वाचक टिएलओ अध्यक्ष।
500 र भइसक्यो। सबैलाई नमस्कार।
र जुन हिजो भएको गतिविधिमा चाहिँ हामीलाई खबर भएन र होइन, र उहाँले भने जस्तै खबर नै भएन, कहाँबाट थाहा पाउनु र कहाँबाट संलग्न हुनु होइन। र जुन अब हिजो अहिले आएर बुझ्दाखेरि चाहिँ हिजोको गतिविधि एकदमै त्यो राम्रो, एकदमै नराम्रो हो होइन। मान्छेले अब 17 नम्बर भूगोलकै हिसाबले ठुलो छ, अब वडा अध्यक्षज्यूले उहाँले सबैले अब बिस्तार क्रमिक रूपमा नै अब विकास गरिराख्नु भएकै छ। अब भूगोलको हिसाबले नै ठुलो भएको हुनाले अब यहाँ विकास हुन त टाइम लाग्छ नि त। र उहाँ जति पनि मैले बुझेअनुसार उहाँले निष्पक्ष रूपमा नै गइराख्नु भएको छ, सबै जनताहरूसँग नजिक हुनुहुन्छ होइन। त्यसमा चाहिँ अब सबैले थाहा भएको उहाँ अब 17 नम्बरको मात्रै नभएर अहिले मध्ये धरानकै एउटा वडा अध्यक्ष मध्येमै उहाँ एउटा इन्टेलेक्चुअल पर्सन हो होइन। त्यसले गर्दाखेरि चाहिँ यदि उहाँबाट मान्छेबाट गल्ती हुन्छ, उहाँबाट के गल्ती भयो, उहाँको तपाईँको यस्तो कमी कमजोरी है भनेर उहाँले औँल्याउनु पर्थ्यो। र उहाँ पनि त्यस पछाडि ठिकै छ, मेरो कमी कमजोरी छ, म सुध्रिन्छु भन्ने किसिमको हुन्छ। तर केही नथाहा पाइकन केही पनि अब उहाँले कामै बिगार्नु भएको छैन, सरासर आएर अब होइन कालो मसो दल्नु, कसैको अब आत्मसम्मानमाथि ठेस पुर्याउने काम राम्रो होइन कि राम्रो होइन, यो अपराध पनि हो। र जुन अहिले आएको भएको गतिविधि सरासर भित्र छिर्नु भएर अब भिडियो लिनुभएको छ, त्यो त अधिकार छैन नि त कसैलाई पनि। र उहाँलाई जसले गर्नुभयो उहाँलाई थाहा छ कि छैन होइन, अब बिना अनुमति कसैको अनुमति पनि त्यसो गर्यो भने कारबाही हुन्छ भनेर। हो, जति पनि यो गतिविधि भइराखेको छ यो चाहिँ एकदमै दुःख लाग्दो। र अहिले आएर चाहिँ मेयर ज्यू र वडा अध्यक्षज्यूको चाहिँ एउटा विवाद भइरहेको छ, त्यो हेर्दाखेरि पनि एकदम दुःख लाग्छ। किन भन्दाखेरि जबसम्म उहाँहरू मिल्नुहुन्न तबसम्म हामी जनताले त दुःख पाउने हो नि त। त्यसले गर्दाखेरि चाहिँ कसरी हुन्छ जति सक्दो छिटो चाहिँ उहाँहरू बिचमा चाहिँ सहमति होस् होइन, जुनसुकै पार्टी होस्, हामीलाई त राम्रो मान्छे चाहियो होइन, हाम्रो कुरा हाम्रो समस्या सुनिदिने मान्छे चाहियो। उहाँ त्यसो हुनुहुन्छ। अब वडा अध्यक्षज्यूले सबैले अब मसँग पनि एउटा राम्रो एउटा सम्बन्ध छ, सबैसँग उहाँमा चाहिँ त्यस्तो किसिमको एउटा कला छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब उहाँमा राम्रै भइरहेको छ कामहरू, उहाँलाई विरोध गर्नुपर्ने त्यस्तो मैले त उता देखिनँ। त्यसले गर्दाखेरि चाहिँ अब हिजोको जुन गतिविधि भएको थियो त्यसमा चाहिँ मेरो एकदमै घोर विरोध छ भन्दै अब आउँदै गरेको यो समस्याहरूमा चाहिँ छिटै समाधान होस् भन्ने मेरो काम।